विघटनका सम्बन्धमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी छ। पाँचौं दिनको बहसमा विभिन्न पाटो केलाइएको छ। ओली नेतृत्वको सरकार संविधानको कुन धारा अन्तर्गत भन्ने बहस आज भयो। त्यसैगरी प्रतिनिधि सभा विघटन सम्बन्धी सूचना राजपत्रमा छापिएको छ कि छैन भन्ने प्रश्न पनि उब्जिएको छ।
पाँचौं दिन सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी रह्यो। बहसका क्रममा केही महत्त्वपूर्ण विषय र प्रश्न उठाइएको छ। अधिवक्ता टीकाराम भट्टराईले प्रधानमन्त्री केपी ओली एकल बहुमतको प्रधानमन्त्री नभएको जिकिर गरेका छन्। प्रधानमन्त्रीले आफूलाई संविधानको धारा 76(1) अनुसारको एकल बहुमत दलको भएको दावी गरेको र लिखित जवाफ दिएको अवस्थामा राजपत्रमा त्यस्तो सूचना प्रकाशित नभएको लगायत पाँच आधार प्रस्तुत गर्दै भट्टराईले ओली धारा 76(1) अनुसार नभएको बताए। प्रधानमन्त्रीले संसद विघटन गर्ने व्यवस्था संविधानमा राखिएको छैन भनेर विगतमा संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्वाङ र तत्कालीन सांसद अग्निप्रसाद खरेलले बोलेका कुरालाई अदालतले प्रमाणका रूपमा लिनुपर्ने अधिवक्ता टीकाराम भट्टराईले माग गरेका छन्। यो संविधानका निर्मातामा नेम्वाङ र खरेल पनि भएकाले उनीहरूले बोलेको कुरालाई अदालतले प्रमाणका रूपमा लिनुपर्ने भट्टराईको माग छ। भट्टराई र अर्का अधिवक्ता ओमप्रकाश अर्यालले राजपत्रमा सूचना प्रकाशित नभएको बताएपछि इजलासले संसद विघटन सम्बन्धी विषयमा राजपत्रमा प्रकाशित सूचना माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने सिफारिस राष्ट्रपतिद्वारा सदर भएको भनी राजपत्रमा प्रकाशित सूचना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले मागेका हुन्। अधिवक्ता भट्टराईले संसद विघटनलाई स्वीकृत गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले न्यूनतम मर्यादा पनि नराखेको टिप्पणी गरेका छन्। विगतमा संसद विघटनलाई राजाले स्वीकृत गर्दा महान्यायाधिवक्ता र अन्य सरकारवालासँग छलफल गरेको भन्दै गणतन्त्रमा राष्ट्रपतिले संविधानको त्यति मर्यादा पनि नराखेको भट्टराईको भनाइ छ। प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले निरन्तर उठाइरहेको प्रश्न हो, बहुमत प्राप्त दलले सरकार चलाउँदिन भन्यो भने के गर्ने? उनले बहसमा सहभागी अधिकांश वकिलहरूलाई यो प्रश्न गरेका छन्। बहुमत प्राप्त दलले सरकार चलाउँदिन भनेर जनतामा जान पाउने कि नपाउने? जवाफमा संवैधानिक कानूनका जानकार समेत रहेका भट्टराईले इजलासले संसदमा के हुन्छ, केपी ओली पदमा कायम हुने कि नहुने जस्ता विषयमा चासो राख्न नहुने पनि बताए। उनले प्रतिनिधि सभा विघटनको कदमले संविधान मिचियो कि मिचिएन भन्ने मात्र अहिले इजलासको क्षेत्राधिकार भएको बताए। यसैबीच संसद विघटन मुद्दामा बहस गर्न नाम लेखाएका अधिवक्ता बसन्त रिमाल बहस गर्नबाट रोकिएका छन्। अधिवक्ता ज्ञानराज आरणको रिट निवेदनको पक्षमा बहस गर्न आएका रिमालले माघ 4 गतेपछि वकालतनामा बुझाएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बहस गर्न रोक लगाएका हुन्।